Hello guys, welcome to my Junisa YouTube च्यानलमा यहाँलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथ फाइनली मैले चाहिँ सबै यहाँ टिका मुसेर चाहिँ एकदम लाउन रेडी भइसकेको छु। अनि मेरा
लु भयो स्टार्ट।
हेलो गाइस, 2000 म चाहिँ फुपूको घरतिर दसैँ मान्न गइसकेँ, भइसकेँ। घर हामी चाहिँ दिदी यता हेर्नु न। ल अब हामी टिका लायौँ। Hello guys, welcome to my Junisa YouTube च्यानलमा यहाँलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथ म जुनिसा बरदेवा आइसकेँ। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदम सन्चै छु। ह्याप्पी दशैं। दशैंको पनि टिकाको पनि आज त 3 दिन भइसक्यो। अनि म चाहिँ आज रेडी भएर राम्री भएर चटक्कै परेर यहाँ मेरो घरमा पाहुना आउनुभएको छ, देवरहरू नन्दहरू, उहाँहरूलाई टिका लगाइदिएर आशीर्वाद दिएर अनि म पनि पाहुना जाँदैछु। अनि कन्टिन्यू भिडियो पनि गर्दैछु, किनभने दसैँको अनि चाडबाडको केही चिजहरू चाहिँ मेमोरी रहोस्, केही चिजहरू चाहिँ मेमोरी होस् भनेर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। हजुरहरूले लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला, अवश्य पनि गरिदिनुहुन्छ भन्ने आशाले म भिडियो स्टार्ट गर्दैछु। हेर्दै गर्नुहोला। अब चाहिँ म टिका लगाइदिन रेडी हुँदैछु। यहाँ देवरहरूलाई नन्दहरूलाई टिका लाएर पाहुना बिदा गरेर अनि म पनि फुपूको घरमा टिका लाउन जान लागेको गाइज, हेर्दै गर्नुहोला। फाइनली मैले चाहिँ सबै यहाँ टिका मुसेर चाहिँ एकदम रेडी गरिसकेँ। भेटी भन्दा पनि मेन भनेको आशीर्वाद ठुलो हो। अनि आशीर्वाद दिनलाई चाहिँ भान्जी देवर चाहिँ बसिसक्नु भइसक्यो। अब नन्दहरू आउँदै हुनुहुन्छ। सबै एकमुष्ट राखेर एकैचोटि टिका लगाइदिने भनेर चाहिँ मैले अहिले यहाँ पर्खिरहेको छु। अनि हेर्दै गर्नुहोला। लाउन रेडी भइसकेको छौँ। अनि मेरा मेन पाहुनाहरू चाहिँ यहाँ हुनुहुन्छ यता। मेन अब भान्जी छोरी चेली त हो मेन, त्यसपछि देवर बाबु भाउजू सम्झेर आउनुभएको छ। अनि मेरो छोरो भिडियो बनाउने चाहिँ यहाँ छ, यसले चाहिँ भिडियो कन्टिन्यू गरिदिन्छ। परमेश्वर कलशलाई पहिला पुज्ने। के हो यो? औ पानी पनि ठुलै आउने रहेछ क्या। परमेश्वरा 2082 सालको विजय दशमीको टिका लाएर चाहिँ मेरो देवरलाई रोग भेदहरू सबै हराम भएर जाओस्, हाकेको ताकेको चिताएको सबै पुरा होस्, सधैँ राम्रो होस्। अब वैदेशिक यात्रा, कहीँ जाने यात्रा सबै पुरा भएर जाउन्, भाउजूको आशिष लागोस्। सधैँ यसरी नै भाउजू दाजु मान्न आउनु, कहिले दाजुभाइमा नराम्रो कहिले नहुनु, ठुस्का ठुस्की टिसकेस परे नराम्रो दाजुभाइले कसैले दाजुले पनि नराम्रो भन्दैन कि। यसो एक एक गर्दै लगाइदिन्छु। लु 2082 सालको विजय दशमीको टिका लाएर मेरो इन्दिरा नन्द कान्छी नन्दलाई पनि सधैँ स्वास्थ्य निरोगी हुनु। सबैभन्दा पहिला स्वास्थ्य भइयो भने सबै थोकले साथ दिन्छ। स्वास्थ्य निरोगी हुनु, ज्ञानी हुनु, यसो कहिले ठुली नहुनु। भाउजू गरिब भए पनि जान्छु है भाउजूको हातको टिका लाउन, आशीर्वाद मात्रै थाप्न भने पनि आउनु। कहिले नराम्रो नसोच्नु। म कसै नन्द देवर आफन्तलाई नराम्रो पनि सोच्दिनँ, राम्ररी सम्झेर आउनु। जहाँ गए पनि देश विदेश टाढै रहे पनि सम्झिरहनु।
अनि बाबुआमा पछाडिको छ दाजु भाउजू बाबुआमा हुन् त रहेछ, म जान्छु त माथि मान्न।
भाइ त्यहाँ एयरफोन छ लिएर
यहाँ लागिरहेको छ।
उहाँ एयरफोन छ।
खै हौ?
चाहिँ मेरो टिका छोरी एकदम ज्ञानी हुनु, बाउलाई आमालाई नटेर्ने अटेरी भयो भने चाहिँ त्यो छोरीले कहिले गरी पनि खाइँदैन र दुःख पनि लास्टै पाइन्छ।
हेलो
बाउ आमासँग डराउने पनि गर्नु। ठुलो मम्मीलाई तिमीहरू किन हो यतिखेर यसपालि निकै ठुस्केका छौ, केमा चित्त बुझेको छैन मदेखि भन, नबोल्ने नगर। कहिलेकाहीँ ठुलो मम्मीलाई सम्झ्यौ, ठुलो मम्मी यस्तो है भन्यो भने कहिले नाइ नस्ती भन्दिनँ तिमीहरूको लागि। यसो भर पर सक्दा नसक्दा जति जे जस्तो छ दिन सक्ने अवस्था छ, यसो ठुलो मम्मी भनेर सम्झिने बानी गर।
हेलो
जति सम्झिस् त्यति प्यारो हुने हो, जति सम्झिरहिस् त्यति ए मलाई सम्झिन्छे भनेर प्यारो हुने हो।
हेलो, अब मेरो आउनु आँटो।
नदिनु नगर्नु चाहिँ मेरो सोचाइ पनि छैन र सम्झेर जहिले आउनु, ज्ञानी हुनु।
हजुर हजुर,
सबैभन्दा पहिला ठुलो मम्मी बाउ आमाको कुरा काट्ने काम कहिले नगर्नु।
मम्मीले
काट्यो भने लास्टै दुःख पाइन्छ, त्यसले दुःख अनि पत्तै थाहा हुन्छ कि दुःख कस्तो रहेछ भन्ने।
गर्नुभएको छ तर सुतिहाल्यो।
अहिले त अब सबैको माया सबैको साथ भएर हो कि पछि गएर मात्रै दुःख पाइन्छ।
अनि के गर्नु रहेछ?
बाउको जस्तो भन्छु अनि म त बाउकी छोरी हो नि त, बुरेकी छोरी हो नि त।
पुरै त हामी त पुरै
ल मेरी 2082 सालको विजय दशमीको टिका लाएर चाहिँ मेरी जहिले टिका लाउनु गाउँ गाउँबाट लिने होइन।
उठिहाल्छ नि। पानी आयो है भन्छ, पानी आयो।
खै यस्तो
छाती पोलेको पनि
अर्को लु आइज जेन्डुको जेन बुझी यो कलस बिस्तारो भित्र भित्र बिस्तारो लैजाऊ। आइज
यो पनि लैजाउने हो।
अहिले आफै लान्छु दिदी।
खाँदैन।
गाउँ गाउँ बरालिने होइन, भित्र भित्र कुद्ने होइन, भनेको टेर्ने भनेको मान्ने।
मैले बोकेर कस्तरी हिँडेको छु ज्यान।
कान्छा त्यो मोबाइल ल्याउनु न यहाँ भिडियोको टिकटक बनाऊ एउटा सबैजना।
लु भयो स्टार्ट।
हेलो गाइस, 2082 सालको ह्याप्पी दशैं। हाम्रो चाहिँ यस्तै भयो यसपालिको दशैं। हजुरहरूको के कस्तो भयो हेर्नु हो, हाम्रो चाहिँ यस्तै भयो। अब जेनजी आन्दोलनले गर्दा खासै राम्रो गरेर चाहिँ हामीले दशैं मनाउनै पाइनौँ। सबै नेपाली दाजुभाइ कति मरिराख्नु भएको छ, कति घाइते भइराख्नु भएको छ, त्यही कारणले हामीले खुलेर मनाउन चाहिँ सकिनौँ। त्यही भएर हाम्रो दशैं चाहिँ यसपालिको यस्तै भयो। ल म चाहिँ फुपूको घरतिर दशैं मान्न गइसकेँ, हिँडिसकेँ। अब हामी सबै ग्रुपै जाँदैछौँ। लु आउनु आइज। गाइस फाइनली म चाहिँ फुपूको घर आइसकेँ। फुपू चाहिँ अघि अघि हिँड्नु हुँदैछ अनि हामी चाहिँ आइसकिसक्यौँ। अब फाइनली रूपले फाइनली फुपूको घरमा चाहिँ हामी टिका लगाइसकेर अब यता खगेन्द्र दाजुको घरतिर लागिसक्यौँ, आइसकेका छौँ। अहिले चाहिँ यहाँ हेर्नु पछाडि देख्न सक्नुहुन्छ पाहुनाहरू कति छन् भन्ने कुरा।
केटी जस्तै हिँड्छ, ए केटी जस्तै साइकल कुदाउँछ।
भाउजू चाहिँ भित्र के गर्नु हुँदैछ हौ भाउजू? रेडी भइसके। खगेन्द्र दाजु भाउजू अब दाजु नभए पनि दाजुलाई पनि हामीले धेरै मिस गरिरहेको छौँ। यो भिडियो हेर्नुहुन्छ भने चाहिँ धेरै सम्झेको छौँ। अनि अब भाउजूले चाहिँ हामीलाई टिका लगाइदिन लाग्नुभयो। अब पहिलो त मलाई नै लगाइदिनुहुन्छ नि। अब टिका लाउन हामी रेडी भइसकेको।
भन्नु न मम्मी।
हामी चाहिँ दिदी यता हेर्नु न। ल अब हामी टिका लायौँ। अब हामी हिँड्न लागेको, बिदा मागिसकेका। खोइ हौ भन्नु न लु छिटो। हामी बिदा मागिसक्यौँ दिदी।
टिका लाएर दिदीको चाहिँ यहाँ अब दिदीहरू चाहिँ बसिराख्नु भएको छ। दिपा भाउजू ल है, अब हामी चाहिँ लागिसक्यौँ, खायौँ ओर्यौँ आयौँ। ल अब चाहिँ हामी निस्किसक्यौँ है। अब हामी चाहिँ निस्किसक्यौँ। खगेन्द्र दाजुको घर चाहिँ यो हो, अनि यता चाहिँ फुपूको घर। टिका लायौँ ओर्यौँ अनि हामी निस्क्यौँ। अब जानुपर्ने भयो, एकै ठाउँ बसेर पनि हुँदैन, आफ्नो व्यवहार हुन्छ। अब चाहिँ हामी निस्क्यौँ। चाहिँ अघि अघि गएर उभिरहेको छ, म चाहिँ पछि पछि। फाइनली आज चाहिँ म यस्तो सुटमा छु। यो लुङ्गी सुट चाहिँ मलाई अस्ति नै काठमाडौँ जाँदा मेरो दाजुले मलाई दिनुभएको, अनि मैले चाहिँ के अरे लाएकै छुइनँ क्या, एकचोटि पनि देखि पनि लाएकै छुइनँ, किनभने अब यो कहाँ जाँदा लाउने। अनि त्यतिकै दराजमा राख्दा राख्दा त यो कपडा त पुरानो भइसक्यो। अनि बल्ल दसैँमा लाउन त चाडबाडमा भनेर चाहिँ मैले चाहिँ यो लाएको यो सेट। हजुरहरूलाई के कस्तो लाग्यो, कस्तो देखियो, लाइक कमेन्ट गरिदिनु ल। यो ड्रेसले मलाई आइया आइया देखा ल। अहिले हिँड्दै हिँड्दै आउँदैछौँ। हाम्रो घर चाहिँ टाढा ऊ पर देखिँदैछ, यहाँबाट ठ्याक्कै देखिँदैछ। वल्लो चाहिँ तिर्सनाहरूको, पल्लो चाहिँ हाम्रो घर। त्यसपछि हामी यो बाटोमा एकदम हिँड्दै जाँदैछौँ। अघि चाहिँ हामी अटोमा आएका थियौँ भने, अहिले चाहिँ हामी हिँड्दै जाँदैछौँ, किनभने अहिले चाहिँ झोला खाली छ।
हिँड्दै
अघि चाहिँ कसैले बोकेर गरौँ भएर हिँड्न गाह्रो भएर, बोक्न गाह्रो भएर चाहिँ हामी अटोमा गएको थियौँ भने अहिले चाहिँ हामी हिँड्दै आउँदैछौँ।
सकेन।
अहिले हामी किन छिटो आएको, एकछिन त बस्नुपर्ने भन्दा चाहिँ हाम्रो घरमा बाख्रा ब्याएको छ, सुँगुर छ, वस्तुभाउको पनि त बिजोक हुन्छ, हेर्नु पर्यो नि त, त्यही भएर आएको। अब मेरो चाहिँ दुईवटा माउले दुईवटा माउ सुत्केरी भएको छ बिहा र, त्यही भएर अब हामी छिटो छिटो खाइपी गरेर चाहिँ हामी लागिसक्यौँ। अब हामी कन्टिन्यू गर्नेछौँ, भिडियो हेर्दै गर्नु होला। अब जाँदैछौँ। के अरे भैँसी होइन के पो भनेर भिडियो बनाएको थियो, काली भैँसी कालु भन्छ।
भैँसीले यसो भैँसीले
फाइनली सानी बहिनीहरू पनि हिजो आइसकेको, अहिले चाहिँ जाने बेला भइरहेछ। अनि भिडियो अलिकति बनाउन लागेको। बहिनी हाई।
हाई, अब हामी चाहिँ घर जान आँटेको।
रिदमे चाहिँ नाङ्गै हिँड्दैछ, अब लुगा लाएर घर जान आँटेको। अब बहिनीहरूको चाहिँ यसपालि कम्ती देखिएको छ। बहिनीहरू चाहिँ अब यसपालि टिका लाउनु हुँदैन नि त, टिका लाउनु हुँदैन, यसो भेटघाट यसो बस न एक छाक यसो खाउँ भनेर बोलाएको थिएँ मैले। अनि सानी बहिनी र रिदम चाहिँ आएका थिए। अनि अब जान लागेका, टिका पनि लाउनु हुँदैन, अनि यसो बसियो खाइयो, अब अहिले जान आँटेको। अनि म चाहिँ अहिले
बाई दिदम।
मैले बनाएको।
छ। हामी चाहिँ यसरी नै दशैं पनि आयो आयो भन्दा भन्दै गयो। अब ह्याप्पी तिहार, तिहार आउँदैछ, तिहार पनि यसपालि छिटै रहेछ। अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो गर्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।